पवित्र आत्माको जिन्दगी एउटा रहस्यको जिन्दगी हो। कसैले भन्छ यदि परमेश्वरलाई हामीले बुझ्न सक्यो भने उहाँ परमेश्वर पनि हुनुहुन्न। अनि त्यो कारणले गर्दाखेरि परमेश्वरलाई बुझ्नुको लागि चाहिँ एउटा गहिरो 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 प्रकाश चाहिन्छ। अनि त्यो गहिरो प्रकाशले पनि हामी उहाँलाई टोटली बुझ्न सक्दैनौँ। त्यही कारण स्वर्गीयमा पवित्र पवित्र भन्ने शब्द स्वर्गदूतले चलाएको चलाएकै गर्छ, किनभने त्यो शब्दले चाहिँ परमेश्वर को हुनुहुन्छ झन् अझै परमेश्वरको प्रकाश बगिरहेको छ स्वर्गीयमा। प्रिय, आज मैले तपाईँलाई अस्तिको हप्ता भने कि पवित्र आत्माको ब्याप्टिजम हाम्रो जिन्दगीमा प्राथमिकता दिनुपर्छ। ख्रिस्ट यीशुले पनि आफ्नो चेलाहरूलाई भन्नुभयो, यरूशलेम नछोडेर जानु, तिमीहरू यहीँ बस्नु जबसम्म पवित्र आत्मा आउँदैन। त्यहाँदेखि मैले तपाईँलाई फेरि भने अर्को कुरा कि के अरे सामरियाको सहरमा पनि जब फिलिपले सुसमाचार सुनाएर उनीहरूले पवित्र आत्मा पाएको थिएन, त्यति बेला तुरन्तै के अरे हामी पाउँछौँ यरूशलेमबाट प्रेरितहरू पठाइदिएको छ ताकि उनीहरूले पवित्र आत्मा पाउन् भनेर। नेक्स्ट कुरा म तपाईँलाई भन्नु चाहन्छु, फेरि पावलले जब प्रभु येशूलाई चिन्छ त्यति बेला अनन्यालाई फेरि पठाउनु भएको छ हाम्रो प्रभु येशूले कि अनन्या गएर पावलको लागि प्रार्थना गर्दा कि उसको आँखा जाती होस् र उसले पवित्र आत्मा पाओस् भनेर। अनि प्रेरित 19 पनि हामी पाउँछौँ जब पवित्र आत्मा को विषयमा हामीले पावलले सोधेको पाउँछौँ, एफिसीको विश्वासीलाई यसरी सोधेको पाउँछौँ, तिमीले विश्वास गर्दाखेरि पवित्र आत्मा पाए कि पाएन। त्यही कारण पवित्र आत्माले हामीलाई जहिले पनि मार्गदर्शन गराउँछन्। पवित्र आत्माले मात्र येशूको प्रकाश खोल्नुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि पवित्र आत्मा आउँदाखेरि प्रेरित 2:4 हामी पाउँछौँ उनीहरूले अन्य भाषामा बोलेको छ। अनि फेरि पावलको विषयमा अन्य भाषामा त्यो के अरे प्रेरित 9 अध्यायमा हामी पाउँदैनौँ, तर पहिलो कोरिन्थी 14:18 पावलले भन्छ म तिमीहरूभन्दा पनि धेरै बढी अन्य भाषामा बोल्छु। अनि प्रेरित 19 पनि तपाईँले पाउनुहुन्छ, 19:6 पदमा जब पावलले उनीहरूमाथि हात राख्यो उनीहरूले पवित्र आत्मामा बोलेको छ, अन्य भाषामा बोलेको छ। साथै हामी पाउँछौँ प्रेरित 10:46 पनि पाउँछौँ उनीहरूले अन्य भाषामा बोलेको छ। त्यही कारणले गर्दा अन्य भाषा चाहिँ अलौकिक भाषा हो, यो सुपर नेचुरल भाषा हो। अनि त्यो कारणले गर्दाखेरि हामीले सुपर नेचुरल भाषा प्रभु येशूले दिनुभएको कारणले गर्दा हामी बोलिराख्नुपर्छ। याकुबको पुस्तकले भन्छ माथिबाट आएको दान वरदानहरू सिद्ध छ, राम्रो छ। अनि प्रभु येशूको दिमागमा या उसको मनमा अन्य भाषाको केही काम छैन भने थियो भने उहाँले आफ्नो चर्चलाई अन्य भाषा दिन्थेन प्रिय। त्यही कारणले गर्दा प्रेरितको मण्डलीले बढी अन्य भाषामा प्रार्थना गर्थ्यो। तर म तपाईँलाई आज एउटा कुरा भन्छु, शैतानले नक्कल गरेको गरेको हुन्छ। अनि नम्रता शैतानबाट पनि आउँछ, परमेश्वरबाट पनि आउँछ, हामीले न्याय गर्नुपर्छ। अनि चङ्गाई गर्ने दान पनि परमेश्वरबाट पनि आउँछ, शैतानबाट पनि आउँछ, हामीले न्याय गर्नुपर्छ। शक्ति शैतानबाट पनि आउँछ, पवित्र आत्माबाट पनि आउँछ, हामीले न्याय गर्नुपर्छ। अनि एउटा सिस्टरले मलाई लेख्नुभएको छ, सुन्नुहोस् है, म मिना हो, अब उहाँ नेपालको एउटा सहरको हुनुहुन्छ, जय मसीह पास्टर भयो। उसले भन्नुभएको छ के पास्टर भयो तपाईँलाई पनि शैतानले धोका त दिएको छैन अन्य भाषाको विषयमा? किनभने मेरो आफ्नो बहिनी जो चाहिँ अन्य जाति छिन् उसले पनि अन्य भाषा बोलेको मैले सुनेको छु अरे। कुनामा बसेर उसले अन्य भाषा बोल्छिन् अनि मेरो आफन्तले भन्छन् यसलाई कुल देउता बोलेको, कुल देउता चढेको। त्यसको मतलब उनीहरूले अहिले क्रिस्चियनले पनि के सोचिरहेको छ भने अन्य भाषामा बोल्नु चाहिँ भूत आत्मामा बोलेको भनेर। मैले तपाईँलाई भने नम्रता दुष्टबाट पनि आउँछ, परमेश्वरबाट पनि आउँछ, हामीले न्याय चाहिँ गर्नुपर्छ। बुझ्नुभयो? राम्रो कामहरू दुष्टबाट पनि आउँछ अनि परमेश्वरबाट पनि आउँछ, तर हामीले न्याय गर्नुपर्छ यो दुष्टबाट हो कि परमेश्वरबाट हो। शक्ति दुष्टबाट पनि आउँछ, यो पवित्र आत्माबाट पनि आउँछ, तर हाम्रो काम चाहिँ न्याय गर्नु हो कहाँबाट आएको। त्यसरी नै त्यसो भए यो अन्य भाषा दुष्टले पनि बोल्छ प्रिय, तर हामीले न्याय चाहिँ गर्नु पर्यो परमेश्वरबाट आएको कि दुष्टबाट आएको। यो मैले अहिले एसएमएस पाएको छु मेरो सेलफोनमा। मैले इन्डियामा सुनेको थिएँ, एकजना सिस्टरले मलाई भन्नुभयो कि मेरो आमाले पनि पहिला देउता चढ्दा भूत उसमाथि आउँदा दुष्ट आत्माले ग्रस्त हुँदा अन्य भाषा बोल्थिन् भनेर। अनि त्यो अन्य भाषा जस्तो लाग्छ तर त्यो दुष्टबाट आएको अर्कै हो। येशू ख्रिस्टले भन्नुहुन्छ फलले हामीले चिन्छौँ, रुखलाई चिन्नु छ भने फल हेर्नुपर्छ। यदि उसको जिन्दगीबाट अन्य भाषा बोलेर उसले प्रेममा हिँडिरहेको छ, नम्रतामा हिँडिरहेको छ, आनन्द र शान्तिमा हिँड्दैछ, येशूले उसको जीवनबाट प्रशंसा दिँदैछ भने त्यो दुष्टको अन्य भाषा होइन, त्यो परमेश्वरबाट आएको। एकजना सिस्टरले मलाई भन्नुभयो, तपाईँलाई भेटेँ, मलाई शान्ति लाग्यो पास्टर बुवा, तपाईँको सम्मेलनमा मैले अन्य भाषा पाएँ, तर मेरो चर्चको मान्छेले यो भूत आत्मा बोलेको, दुष्ट बोलेको भन्नु थाल्यो, अनि मलाई मन दुख्यो, अनि मैले बन्न छोडेँ। अनि उहाँले मलाई सोध्नु थाल्यो, मैले भने तपाईँले अन्य भाषा बोलेपछि व्यभिचार गर्न मन लाग्यो? उहाँले भन्यो मलाई लागेन। तपाईँले अन्य भाषा बोलेपछि ढाँट्न मन लाग्यो? उहाँले भन्नु लागेन। तपाईँले अन्य भाषा बोलेर पछि अर्काको कुरा गर्दै हत्या गर्दै हिँड्नु भएको छ? छैन। त्यसो भए फल राम्रो छ नि? राम्रो, त्यो परमेश्वरबाट आएको। किनभने येशू भन्नुहुन्छ रुखलाई चिन्नु छ भने हामीले फल हेरेर चिन्नुपर्छ। यदि राम्रो फल त्यो व्यक्तिको जीवनबाट निक्लिन्छ भने त्यो व्यक्तिको लागि हामी एउटै कुरा भन्नुपर्छ, यो चाहिँ प्रभु येशूबाट हो भनेर। तर जाँच्नु अनि नजाँच्नु चाहिँ हाम्रो हातमा छ। यदि हामी मूर्ख होइनौँ, हामी परमेश्वरको वचनमा बुद्धिमान छौँ भने हामीले मजाले जाँचेर अघि हिँड्नुपर्छ प्रिय। आमेन। त्यही रोमी 8:26 भन्छ पवित्र आत्माले हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। किन हामीलाई कसरी प्रार्थना गर्नुपर्ने हामीलाई थाहा हुँदैन प्रिय। जिन्दगीमा यति परिस्थिति तपाईँले झेल्नुहुन्छ, जीवनमा यस्तो यस्तो घटनाद्वारा तपाईँ के अरे अब तपाईँ जानुपर्छ। जसरी दाउदले भन्छ मृत्युको घाटीमा हिँड्नु परे तापनि म डराउँदिनँ। त्यति बेला तपाईँलाई नेपालीमा प्रार्थना गर्नु तपाईँलाई थाहा हुँदैन कसरी गर्ने। हाम्रो नेपाली शब्दकोशमा त्यति शब्द पनि छैन होला। अनि त्यो कतिवटा कुरा आत्मिकी कुराहरू हामी बुझ्दैनौँ, यो मान्छेको दिमागले बुझ्दैन। तर त्यति बेला हामीले अन्य भाषामा प्रार्थना गर्नुपर्छ प्रिय, अन्य भाषामा। त्यसै कारणले गर्दाखेरि नजानेको देश, नजानेको घटना, नजानेको व्यक्तिको निम्ति हामी अन्य भाषामा प्रार्थना गर्दा उनीहरूको उद्धारको लागि प्रार्थना गरिरहेको हुन्छौँ। सायद आउँदो दिनमा स्वर्गीयमा यता आइज छोरी, यता आइज छोरा, ला तेरो लागि इनाम छ, तेरो प्रार्थनाको कारणले यो मान्छे बाँच्यो, तैँले प्रार्थना गर्दैछ यो देश बाँच्यो, तैँले प्रार्थना गरेर यो व्यक्तिहरू बाँच्यो। त्यति बेला तपाईँले भन्नुहुन्छ यो व्यक्तिलाई म चिन्दिनँ, यो देशलाई म यो थाहा छैन, यो घटना मलाई थाहा छैन। त्यति बेला प्रभु येशूले तपाईँलाई भन्नुहुन्छ तैँले अन्य भाषामा प्रार्थना गरेको। किनभने हामीलाई थाहा हुँदैन प्रिय, अहिले आत्मिक जगतमा के के हुँदैछ जबसम्म प्रभु येशूले प्रकट गर्नुहुन्न हामीलाई थाहा हुँदैन। त्यही कारणले जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, अन्जान देश, अन्जान व्यक्ति, अन्जान घटनाको निम्ति प्रार्थना गरिरहेको हुन्छौँ। कतिचोटि तपाईँको परिवारबाट तपाईँमा हेरेसमेन्ट आउँछ, कतिचोटि निर्णय लिनु साह्रो पर्छ, कतिचोटि तपाईँ अन्यलतामा गुज्रिनुपर्छ, कतिचोटि तपाईँलाई थाहै हुँदैन अन्यलतामा हुन्छ, गरौँ कि नगरौँ, भालुको कान पक्रेको जस्तो अवस्था हुन्छ। भालुको कान पक्रिँदा के अवस्था हुन्छ? छोडौँ त यसले मलाई खान्छ, नछोडौँ त मलाई घर पनि जानुपर्छ। यस्तो परिस्थितिमा कसरी चाहिँ तपाईँको मन छ्याङ्गै होला? तपाईँ कन्फ्युज हुन्छ, यताले समाजले तानिरहेको छ, यता परिवारले तानिरहेको छ, उता साथीले चेपिरहेको छ। त्यो अवस्थामा तपाईँ के गर्नुहुन्छ, कसरी निर्णय लिनुहुन्छ? त्यो दुर्बलतामा पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ प्रिय। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, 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 मसीदरा र बाहात रमान्दे लाहात रमाहार हार बाहान्दा र बाहारी अन्दा र बासी, प्रिय हामीले हाम्रो दुर्बलतामा हामीले प्रार्थना गरिरहेको त्यो हुन्छौँ। कोही कोही बेला म आफ्नो जिन्दगीलाई हेर्छु, म छक्कै पर्छु। मेरो सेवकाईको नाम इम्प्याक्ट जेनेरेसन्स मिनिस्ट्रिज हुन्छ भने मलाई थाहा थिएन। मेरो सेवकाईबाट यति मान्छेहरू आशिषित हुन्छन् मलाई थाहा थिएन। म यस्तो हुन्छु मलाई थाहा थिएन। मेरो विवाह यसरी हुन्छ मलाई थाहा थिएन प्रिय। मेरो छोरो जन्मिन्छ भने थाहा थिएन। मेरो विश्वासीहरू यस्तो हुन्छ भने मलाई थाहा थिएन। मलाई आशिष यसरी प्राप्त हुन्छ मलाई केही थाहा थिएन प्रिय। तर मलाई लाग्छ आज यो कुरा जन्मिँदाखेरि मैले पहिला नै अन्य भाषामा प्रार्थना गरिसकेको रहेछु भनेर यति मात्र मलाई थाहा हुन्छ। हामीले केही प्रार्थना गर्छौँ थाहा हुँदैन, तर उहाँको इच्छामा हुन्छौँ प्रिय, उहाँको इच्छामा। नेपालीमा कोही बेला प्रार्थना गर्दाखेरि त्यो प्रार्थनाको उत्तर नआउला, इङ्ग्लिसमा गर्नुहोस् प्रार्थना, त्यो प्रार्थनाको उत्तर नआउला, तर जब तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुन्छ नि त्यो प्रार्थनाको उत्तर आउँछ। किन अन्य भाषामा प्रार्थना गरेको चाहिँ पिताको इच्छा अनुसार प्रार्थना गरेको भन्छ। रोमी 8:27 भन्छ। रोमी 8:27 यसो, and the Father who knows all hearts knows that the Spirit is saying, जो परमेश्वरले, जुन चाहिँ परमेश्वर पिताले जसको हृदयलाई चिन्नुहुन्छ, उहाँले ठिम्माउनुहुन्छ अरे पवित्र आत्माले के भन्दैछ। For Spirit pleads for us believer in harmony with God's own will. किनभने पवित्र आत्माले चाहिँ विश्वासी सन्तहरूको लागि प्रार्थना गर्छ अरे परमेश्वरको इच्छा बमोजिम। वाह, परमेश्वरको इच्छा बमोजिम। त्यही कारणले गर्दा म त भन्छु नेपालीमा भन्दै प्रार्थना नगर्नु भनेको होइन, गर्नुहोस्, तर बढी प्रार्थना अन्य भाषामा गर्नुहोस् प्रिय। मसी र बाहाला बान्दे। अमेरिकाको एकजना दिदीले मलाई कल गरेर भनिन्, म अमेरिकामा आइपुगेको छु, मलाई काम गर्नुपर्छ, अनि काम गर्दाखेरि म होटेल र रेस्टुरेन्टमा काम गर्छु, सबैले अङ्ग्रेजी बोल्छ, मलाई अङ्ग्रेजी थाहा हुँदैन, तर मेरो काम चाहिँ त्यो टेबलहरू पुस्ने हो, त्यहाँको मैलाहरू सोरेर फ्याँक्ने हो। उनीहरू अङ्ग्रेजीमा के बोल्छ, इङ्ग्लिसमा मलाई थाहा हुँदैन, तर म अन्य भाषामा एक्लै प्रार्थना गर्दै म टेबलहरू पुस्ने गर्छु। यो कुरा एकदम इम्पोर्टेन्ट छ। जति तपाईँले अन्य भाषामा बोल्नुहुन्छ नि, जसरी एउटा सेलफोनको ब्याट्रीलाई त्यो के अरे चार्जरले चार्ज गरे झैँ, म तपाईँलाई भन्न चाहन्छु, तपाईँको आत्मा चार्ज भइरहेको हुन्छ। आज धेरै विश्वासीहरू छन्, उनीहरूले प्रभु येशूको आवाजलाई टिम्माउन सक्दैन, यो येशू बोलेको कि के बोलेको। जब पहिला तपाईँले सुन्नुहुन्छ, सामुएल सानो हुँदाखेरि शमूएल शमूएल भन्ने आवाज आउँछ, कुद्दै जान्छ एली कहाँ, भन्छ हजुर मालिक बोलाउनु भयो भन्छ। फेरि आवाज आउँछ शमूएल शमूएल, फेरि कुद्दै जान्छ एली कहाँ, हजुर तपाईँले बोलाउनु भयो भन्छ। फेरि एलीले भन्छ मैले त बोलाएको छैन। फेरि शमूएल शमूएल, फेरि कुद्दै जान्छ एली कहाँ, तपाईँले मलाई बोलाउनु भयो। त्यति बेला एलीलाई थाहा हुन्छ चाहिँ परमप्रभु बोलेको छ। अब फेरि त्यस्तो आवाज आयो भने ज्यू प्रभु म यहाँ छु भन्नुहोस् भन्छ। त्यसरी नै प्रिय, आज धेरै विश्वासीहरू येशू बोलेको कि दुष्ट बोलेको थाहा हुँदैन। किन? किनभने प्रिय म तपाईँलाई भन्न चाहन्छु, आज सानो सानो बच्चाले बाबाको आवाजलाई चिन्छ, आमाको आवाजलाई चिन्छ, मेरो सानो छोराले मेरो आवाजलाई चिन्छ भने यत्रो विश्वासीहरू छन्, उसले ख्रिस्टमा आएको कति साल भएको छ, किन आवाजलाई नचिनेको? किनभने उनीहरूको आत्मा ताजा नभएर प्रिय, आत्मा चार्ज नभएर। अनि त्यो आत्मालाई चार्ज गर्नु छ भने, संवेदनशील बनाउनु छ परमेश्वरको आवाज सुन्नुको लागि भने, हामीले जहिले पनि परमेश्वरको के अरे त्यो इच्छा बमोजिम अनुसार अन्य भाषामा प्रार्थना गर्नुपर्छ। मल्ली र बाखा यावान्दे। अब तपाईँ भन्नुहुन्छ होला मसँग समय छैन। प्रिय, अन्य भाषामा प्रार्थना गर्नुको लागि तपाईँले काम गर्दै पनि अन्य भाषामा प्रार्थना गर्नु सक्नुहुन्छ। साँच्ची भनेको, एकजना परमेश्वरको छोरीले किताब लेख्नु भएको थियो। जब त्यो देशमा म मिसनरी भएर गएको थिएँ, म घरमा भात पकाउँदा, खाना बनाउँदा पनि परमेश्वरको महिमा त्यहाँ किचनमा आउँथ्यो। मेरो आङ जिरिङ जिरिङ हुन्थ्यो, उहाँको उपस्थिति र महिमामा म खाना बनाउँथेँ। त्यही कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, तपाईँले अन्य भाषा हातले गर्नु पर्दैन, खुट्टाले गर्नु पर्दैन, कपडा हातले धुन्छ, अन्य भाषा मुखले बोल्नुहोस् न प्रिय। हो, घरको कामहरू हातले गर्नुहुन्छ, अन्य भाषा मुखले बोल्नुहोस्। बाटोमा हिँड्दा चलाउनुहोस्, चलाउनुहोस्। पाउलले एकचोटि कोरिन्थीको मण्डलीलाई भन्छ, पहिलो कोरिन्थी 14:18 तिमीहरू कोरिन्थीको मण्डली हो, तिमीहरू जति जम्मा मिलेर अन्य भाषामा प्रार्थना गर्छ नि त्योभन्दा बढी म गर्छु। त्यो जमानामा रोमीको साम्राज्यमा बाटो राम्रो थियो भन्छ, तर त्यो जमानामा आइप्याड थिएन, सेलफोन थिएन, वाकी टकी भने के पनि थिएन, किताब भने थिएन प्रिय, टाइम पास भने के पनि थिएन। मलाई लाग्छ त्यो दिनमा पाउलले खुट्टाको यात्रा गर्दाखेरि त्यत्रो घन्टो कसरी उसले बिताउँथ्यो, अन्य भाषामा प्रार्थना गरेर, अन्य भाषामा प्रार्थना गरेर। म तपाईँलाई भन्छु, अन्य भाषामा धेरै फाइदा छ। एउटा अन्य भाषामा फाइदा चाहिँ के छ भने हामीले परमेश्वरको सन्तहरूको लागि उहाँको इच्छामा प्रार्थना गर्छौँ र प्रार्थना चटचट लाग्छ। दोस्रो, अन्य भाषामा बोलेको फाइदा के छ भने हामीलाई थाहा हुँदैन कसरी प्रार्थना गर्नुपर्ने, तर पवित्र आत्माले चाहिँ हामीलाई अगुवाई गर्नुहुन्छ। अनि त्यो अगुवाई बमोजिम जब हामी प्रार्थना गर्छौँ हाम्रो रिजल्ट आइरहेको हुन्छ। यसरी नै गोष्ठी राबान्दे। पश्चिम नेपालमा एकजना पास्टर हुनुहुन्छ, उहाँले भन्नुभएको घटना हो। उहाँको भाइको छोरो औधी बिमारी थियो अरे। त्यति बेला प्रार्थना गरौँ न दा भन्यो अरे उसको बुहारीले। अनि उहाँले भन्नुभयो अरे एकछिनमा गरौँ भन्यो अरे। एकछिनमा गरौँ भन्ने बित्तिकै दुष्टले चेपिहाल्यो अरे, भाइको सास, भाइको त्यो छोराको सास त त्यहीँ गयो अरे प्रिय। त्यो दिन उसले ठुलो चुनौती सिक्यो अरे कि प्रार्थना चाहिँ एकछिनमा गर्छु, भोलि गर्छु होइन, तुरन्तै गर्नुपर्ने रहेछ भन्ने थाहा भयो अरे उसलाई। अनि रुवाबासी, नानी मरिहाल्यो, छोरो मर्यो, सबै सास गयो, चिसो भइसक्यो, नारी छाम्दा केही पनि छैन, खलबली मच्यो, रुने रुइरहेको छ। अन्तमा आमाले त आफ्नो त्यो छोराको लासलाई भुइँमा फालिदियो अरे, यो नानी मर्यो भनेर। त्यति बेला त्यो पास्टरले त्यो मरेको लास भएको नानीलाई जुरुक्क उचालेर बुढाबुढी भित्र पसेर 14 मिनटसम्म प्रिय अन्य भाषामा प्रार्थना गर्यो अरे। कसरी प्रार्थना गर्नुपर्ने थाहा छैन, खलबली मचिरहेको छ, रुने रुइरहेको छ, छोराको सास गइसकेको छ, चिसो भइसकेको छ, एउटा मुढा भइसकेको छ। अनि त्यस्तो त्यो लासलाई बोकेर जब उसले 14 मिनट प्रार्थना गर्दा गर्दा अन्य भाषामा मान्दै रे आथा हसिदो रोबोन्दे हाकिले रे आखा भाषामा दबारा मान्दे हातरा मान्दा खाइया लाबा हाता बासी बोल्दा बोल्दा 14 मिनटपछि पवित्र आत्माले भित्रबाट अगुवाई गरे, त्यसको मुखमा अम्लो घुसार भनेर। जब उसले पास्टरले आफ्नो अम्लो घुसार्दाखेरि जिब्रोले त्यो अम्लोलाई अलिकति ठेलेको महसुस गरे अरे। त्यहाँदेखि पवित्र आत्माले उसलाई भन्यो, अब यो नानी जिउँदो हुन्छ, भित्र ल्याएर हामी स्तुति प्रशंसा गरौँ, यो नानी जीवित भइसकेको छ। सबैजनाले स्तुति प्रशंसा गरे अरे। आज त्यो नानी जीवित छ। म तपाईँलाई भन्छु, जीवित छ। हिजो र म देखाइहाल्दै तपाईँको जिन्दगीमा पनि, तपाईँको मात्रै होइन, हामी हरेकको जिन्दगीमा त्यो अप्ठ्यारो परिस्थिति आउँछ। त्यति बेला कसरी प्रार्थना गर्नुपर्ने हो, कुन निर्णय लिनुपर्ने हो, पवित्र आत्माले हामीलाई सहायता गर्छ। त्यही नै अन्य भाषामा गरिराखौँ प्रार्थना, अन्य भाषामा गरिराख्नुहोस्। जसरी प्रिय त्यो इन्भर्टरको ब्याट्रीलाई इन्भर्टरले चार्ज गरे झैँ, डाइनामोलाई त्यो डाइनामोले ब्याट्री चार्ज गरे झैँ प्रिय, त्यसरी नै जब अन्य भाषामा बोल्छौँ नि, भइराखेको हुन्छ, भइराखेको हुन्छ, एकदम त्यो कुरा राम्रो हुन्छ। त्यति नै हामी पवित्र आत्माको आवाजको प्रति संवेदनशील हुँदै हामी जान्छौँ। पहिलोचोटि जब बाबा हुन आँटेको थिएँ, मेरो मिसेस जब हस्पिटलमा एडमिट भइन्, त्यति बेला हामी प्रतीक्षामा थियौँ, अब नानी कहिले जन्मिन्छ भनेर। अनि सुन्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु, पछि डक्टरले मलाई भन्नुभयो, अन्तमा नानी नआउँदाखेरि डक्टरले यो नानीको बाबा खोइ, यो पत्नी को हुँदैछ, उसको पत्नी सिग्नेचर गर्नुपर्छ भनेर खोज्नु आँटेको थियो अरे। किनभने टाउकोमा कुनै मिसिन लगाएर मेरो छोरा जेडानको अनि तान्ने भनेर। अनि it's not good. तर प्रिय जब उसले सोद्धाखेरि अनि जब सोचेको मात्रै थियो अरे प्रिय, बाबा खोज्नुपर्छ सिग्नेचरको लागि भन्ने बित्तिकै, तर नानी आरामले जन्मिन्छ। अनि डक्टर छक्कै पर्छ। त्यो पछि मैले सुनेको। अनि मैले भन्नु चाहेको कुरा चाहिँ के थियो भने, हो हामी त्यो नानी जन्मिँदाखेरि कतिजना स्टाफहरू त्यहाँ थियो, हाम्रो चर्चको मान्छेहरू थियो, तर म कुनामा गएर अन्य भाषामा प्रार्थना गरेको गरेकै गरेको गरेकै गरेको गरेकै प्रिय। अनि एकजना अगमवक्ताबाट पहिला नै अगमबानी भएको थियो, नानी जन्मिन्छ तर जन्मिनुभन्दा अलिकति बाधा छ भनेर मलाई अलिकति ऊबाट मैले कता कता सुनेको थियो। तर त्यो अन्य भाषामा जब प्रार्थना गरेँ प्रिय, त्यो सजिलो भयो, सजिलो भयो प्रिय। जब चुनौती आउँछ, समस्या आउँछ, हामी डराउनु पर्दैन, तर समस्यामा डटेर अनुग्रहमा हामी जिउनुपर्छ, अगाडि बढ्नुपर्छ प्रिय। किन समस्या पार गर्ने बित्तिकै विशाल आशिष छ। आज हरेक क्रिस्चियनको लागि ठुला ठुला आशिष छ, तर उनीहरू समस्यादेखि डराउँछन्, सामना गर्दैन। त्यही कारणले त्यो आशिष त्यत्तिकै छ प्रिय, त्यत्तिकै छ। उनीहरूको नाम छ प्रिय। अहिले त्यो आशिषमा लेखेको छ होला, सामुएल तामाङको आशिष हो यो, यो सागर विश्वकर्माको आशिष हो यो, बोनीको आशिष हो यो, एलिसाको आशिष हो यो, एलिजाको आशिष हो यो, बिनाको आशिष हो यो, लिजाको आशिष हो यो, शम्भुको आशिष हो यो। जतिजना प्रभु येशूको रगतले धोएको छ नि, हरेकको नाममा त्यो आशिष छ। तर त्यो आशिष किन पाएको छैन उनीहरूले? किनभने समस्यादेखि भागेर प्रिय। हामी अन्य भाषामा प्रार्थना गर्नुपर्छ, बुद्धि माग्नुपर्छ, अनुग्रह माग्नुपर्छ, अनि समस्यालाई झेल्नुपर्छ प्रिय। त्यो आशिष हाम्रो हातमा आउँछ प्रिय। जब जब मेरो जिन्दगीमा अप्ठ्यारो अवस्था भएको छ, जब जब मेरो जिन्दगीमा दुःख पीडा भएको छ प्रिय, मैले प्रभुको अनुग्रहद्वारा मैले त्यो दुःख र पीडालाई सामना गरेको छु। उहाँको अनुग्रहद्वारा अन्य भाषामा प्रार्थना गर्दै, वचनको घोषणा गर्दै, अनि दुःख र पीडा हटेपछि यति विशाल विशाल आशिष जन्मेको छ। मृत्युको घाँटीबाट हिँड्नु परे तापनि म डराउँदिनँ। हरेक व्यक्तिलाई त्यस्तो गोरेटोबाट हिँड्नुपर्छ। तर त्यति बेला कसरी बुद्धि लगाउने, त्यति बेला के गर्ने, त्यति बेला के सोच्ने, त्यति बेला के भन्ने, मात्र पवित्र आत्माले हामीलाई सहयोग गर्नुहुन्छ। हामी अन्य भाषामा बोलेको बोलेको गर्नुपर्छ प्रिय। एकजना पास्टरज्यूलाई मैले भेटेँ, उहाँ मेरो सम्मेलन पछि आउनुभयो। उहाँले भन्नुभयो, तपाईँको वचन सुनेर आज मलाई पछुतो भयो। अनि के भयो भन्दाखेरि, धेरै साल अगाडि जब मैले पवित्र आत्मा पाएको थिएँ, मेरो मुखबाट इन्डोनेसिया इन्डोनेसिया भन्ने शब्द निक्ल्यो। आज मलाई किन पछुतो भयो भने उहाँले भन्नुभयो, किनभने एक सालपछि मैले इन्डोनेसियामा सुनामी आएर धेरै मान्छे मरेको खबर सुने टिभीमा। मलाई प्रभु येशूले पहिले नै भन्नुभएको रहेछ इन्डोनेसियाको लागि अन्य भाषामा प्रार्थना गर भनेर, तर मैले गरेन भनेर। प्रिय, आज त्यो व्यक्ति, त्यो पास्टर अहिले संसारमा पनि हुनुहुन्न, उहाँ आधा वयसमा संसारदेखि माथि गइसक्नु भएको छ या सुतिसक्नु भएको छ। प्रिय, हामी जहिले पनि पवित्र आत्मामा संवेदनशील हुनुपर्छ। कतिजना बोल्ने बानी हुन्छ, बाइबलले भन्छ धेरै बोल्यो भने पाप निक्लिन्छ। साँच्चै भनेको धेरै बोल्नु हुँदैन हामीले, पाप निक्लिहाल्छ। जति हामी राज्यमा हिँड्छौँ हामी चाहिँदो बोल्नुपर्छ।
तर कतिजनाले भन्छ यो जिब्रोमा हड्डी छैन, जे पाए त्यही बोल्छ। अनि जिब्रोलाई सन्तुलित राख्नुको निम्ति, जिब्रोलाई कन्ट्रोल राख्नुको निम्ति तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहोस्। जति तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ नि, त्यति नै तपाईँको बोलीहरू कन्ट्रोल हुँदै जान्छ। त्यो एकदम इम्पोर्टेन्ट हो। एक जमानामा अहिले मलाई अनुग्रह थाहा छ, अहिले मलाई विश्वासीको अधिकार थाहा छ, अहिले मलाई मेरो के अरे भन्नु बाइबलको कतिवटा वचनहरू थाहा छ, तर एक जमाना मलाई थाहा थिएन। बाटोमा जाँदा छाडा सोच आउँथ्यो, हिँड्दा छाडा सोच आउँथ्यो, कहिले कहिले आउँथ्यो। त्यसलाई हट्नुको लागि के गर्नु, मैले अन्य भाषामा प्रार्थना गर्थ्यो अनि त्यो सोचहरू उडेर जान्थ्यो। एकजना ब्रदर इन्डियामा बसोबास गर्दा आउनुभयो, उहाँले भन्नुभयो मलाई 3 दिन भयो व्यभिचारको सोचले यति सताएको छ, कसरी यो व्यभिचारको सोचलाई बाहिर फ्याँकौँ, कसरी यो व्यभिचारको सोचलाई जितौँ। मैले उसलाई केही पनि भनेन, किनभने मलाई पनि थाहा थिएन त्यति बेला, मलाई विश्वासीको अधिकार त्यति थाहा थिएन, मलाई अहिले जुन प्रकाश मलाई छ त्यो मलाई थाहा थिएन त्यति बेला। मैले उहाँलाई यति नै भने, भाइ तिमीले अन्य भाषामा प्रार्थना गर। अनि त्यो भाइले नम्रपूर्वक अन्य भाषामा 3 दिनसम्म प्रार्थना गरेछ। 3 दिन पश्चात आएर मलाई भेट्नुभयो, दा त्यो समस्या मेरो जिन्दगीमा छैन भनेर। सी, it's a supernatural. किनभने यहाँ रोमी 8:26 भन्छ नि, कुन हिसाबमा कसरी प्रार्थना गर्नुपर्ने हामीलाई थाहा हुँदैन, तर पवित्र आत्माले हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। पवित्र आत्माले हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। प्रिय, पवित्र आत्मामा बोल्दा, अन्य भाषामा बोल्दा दुष्टले बन्दै मन पराउँदैन। त्यही कारणले गर्दाखेरि दुष्टले यो अन्य भाषामा पनि धेरै हमला गर्छन्, धेरै गर्छन् प्रिय, धेरै गर्छन्। बोल्नु थाल्नुहोस् त। मेरो जिन्दगीमा मैले कतिचोटि समस्या झेलेको छु, किनभने उनीहरूले पवित्र आत्मालाई नस्वीकारेको कारणले गर्दाखेरि आलोचना झेलेको छु, यो अन्य भाषा चाहिँ दुष्ट आत्माको हो भनेर। तर हामी मान्छेले जे भए तापनि हामीले प्रभु येशूले दिनुभएको वरदानलाई चलाउनुपर्छ। म तपाईँलाई भन्छु, यदि यो अन्य भाषाको कामै थिएन भने स्वर्गीयबाट किन पठाएको? नपठाउनु पर्ने त। अनि हाम्रो परमेश्वर चाहिँ मूर्ख हुनुहुन्न, उहाँलाई थाहा छ कि अनुग्रहको मण्डलीमा यो कुरा चाहिन्छ। अनि त्यो कारणले गर्दाखेरि अन्य भाषालाई हामीले चलाइराख्नुपर्छ, चलाइराख्नुपर्छ प्रिय, चलाइराख्नुपर्छ। जब हामी अन्य भाषामा बोल्दै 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 प्रार्थना गर्छौँ, बढी शैतानलाई ऐठन पर्छ। अनि त्यो कारणले शैतानले अन्य भाषा सुन्नु चाहँदैन, उसले नक्कल गर्छ, तर शैतान साँच्चै नै डराउँछन् अन्य भाषाको प्रार्थनाद्वारा। एकचोटि एकजना जवान भाइले मलाई आफ्नो दर्शन पठाउनु भएको, दर्शन चाहिँ सपनामा देखेको होइन, सुत्दाखेरि एकदम यो नेकेड आँखाले देखेको, यो नाङ्गो आँखाले देखेको। ऊ र उसको चर्चको विश्वासीहरू, स्पेसली युथहरू जब बाटोमा निक्लेर अन्य भाषामा बोल्दै, साँपहरू त लाखौँको, हजारौँ लाखौँको त्यो तादादमा थियो अरे, घरभरि साँप, बाटोभरि साँपै साँप, सर्पहरू। तर जब उनीहरूले अन्य भाषामा बोल्दाखेरि त्यो लाखौँ सर्पहरू त अतालिँदै भागेको अरे, अतालिँदै प्रिय, अतालिँदै भागेको अरे। कोही कोही बेला सपनामा 5-6वटा साँप देख्दा त हामीलाई कस्तो हुन्छ, झन् त्यो गिजिङ गिजिङ साँप जो लाखौँको तादादमा त्यो साँपहरू अतालिँदै भागेको चाहिँ के हो? अन्य भाषामा शक्ति हुन्छ। किनभने रोमी 8:27 अनुसार अन्य भाषाको प्रार्थना चाहिँ परमेश्वरको इच्छा अनुसार हुन्छ। कतिजना छन्, सबैजना छन् नि प्रिय, होइन, परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नु चाहनेहरू, उनीहरूको प्रार्थनामा छन् परमेश्वरको इच्छा छ भने, परमेश्वरको इच्छा छ भने, बाबा परमेश्वरको इच्छा चाहिँ अन्य भाषा हो, अन्य भाषामा गरौँ न। बोलोरे आन्दा राहत रामासी अजा यामान्दा लाबारिया राबा खौरो मोरो मोन्दे याबान्दी याबा लो जोरो बोरो मोन्दे। हाम्रो आत्मालाई जहिले पनि हामी चार्ज राख्नुपर्छ, हाम्रो आत्मालाई जहिले पनि संवेदनशील राख्नुपर्छ, अनि यसलाई चाहिँ हामी चलाइराख्नुपर्छ। हिब्रूको पुस्तकले भन्छ पवित्र आत्मालाई पनि अनुग्रहको आत्मा भनेको छ। अनुग्रहको आत्मा हो भने मलाई लाग्छ प्रिय, यो भाषा पनि अनुग्रहको भाषा हो। अनि पहिलो कोरिन्थी 14:2 यसो लेखेको छ, यदि तिमी अन्य भाषामा बोल्छौ भने तिमी परमेश्वरसँग बोलेको। अब कतिजना भन्छन् म प्रभु येशूसँग घनिष्ठ सम्बन्ध राख्न चाहन्छु। कसरी घनिष्ठ हुने? बोल्नु त पर्यो नि प्रिय, नबोलिकन घनिष्ठ हुन्छ? जति बोल्यो त्यति पो घनिष्ठ हुन्छ त। मैले आजसम्म देखेको छुइनँ प्रिय, डेटिङ जान्छ नबोलिकन माया बसेको, नेभर। जति माया बस्छ बोल्नु मन लाग्छ प्रिय, अटोमेटिकली बोल्नु मन लाग्छ। अनि हामी ख्रिस्टको प्रेममा छौँ, ख्रिस्टको प्रेमले हामीलाई जक्रिएको छ भने त्यसको के हो? बोल्नुपर्छ नि हामी। तर के बोलौँ प्रिय, के बोलौँ? आफ्नो लभरसँग के बोलौँ?
हाम्रो प्रेमिकासँग के बोलौँ, शब्द त हुनु पर्यो नि। अनि हाम्रो बेस्ट प्रेमी चाहिँ प्रभु येशू हुनुहुन्छ, उहाँसँग बोल्नु नै अन्य भाषा हो प्रिय। अनि त्यही कारण पहिलो कोरिन्थी 14:2 भन्छ, अन्य भाषामा बोल्दा तिमी परमेश्वरसँग बोलेको हुन्छौ, मान्छेले बुझ्दैनौ, तर मान्छेले बुझ्दैन यो कुरा, तर आत्माको शक्तिमा रहस्यको कुरा बोलेको हुन्छ। रहस्यको कुरा। हाम्रो परमेश्वर रहस्य हुनुहुन्छ। साँच्चै भनेको, आँपको रुखलाई हेर्नुहोस्, रहस्य। नानी कसरी जन्मिन्छ, रहस्य नै छ। समुद्रको माछालाई हेर्नुहोस्, रहस्य। आकाशको तारा हेर्नुहोस्, रहस्य। माटोलाई हेर्नुहोस्, रहस्य। सुकेको मकैको दानालाई हेर्नुहोस्, रहस्य। माटोमा फ्याल्नुहोस्, टक्क उम्रिन्छ, रहस्य। हो, फुल हेर्नुहोस्, रहस्य। हिउँ हेर्नुहोस्, रहस्य। असिना पर्छ, रहस्य। पानी झर्छ, रहस्य। जाडो चिसो रहस्य। घामले दिन्छ भिटामिन दिन, रहस्य। ओ एभ्रिथिङ रहस्य नै रहस्य छ। अनि त्यो विशाल रहस्यमा हिँड्नुको निम्ति त्यो रहस्य बुझ्नु छ भने प्रिय, हामी अन्य भाषामा प्रार्थना गर्नुपर्छ। परमेश्वरको लागि रहस्य होइन, हाम्रो लागि रहस्य हो प्रिय। भविष्य हाम्रो लागि रहस्य छ। अब मेरो छोरा जेडान, उसको पत्नी को हुन्छ हाम्रो लागि रहस्य, तर अन्य भाषामा प्रार्थना, कुन कलेजमा जाने मलाई थाहा छैन, कस्तो प्रकारको सेवा गर्छ मलाई थाहा छैन प्रिय। यो आउँदो आइजिएमको भविष्य मलाई रहस्य छ, तर अन्य भाषामा जति प्रार्थना गर्छु नि प्रिय, उहाँको समयमा त्यो रहस्य प्रकट गर्छ प्रिय। लोरी र बाखा र मान्देरी आन्दे। तरमा, दुधको तरभित्र घिउ हुन्छ, तर त्यो दुधको तरभित्र घिउ भएको त्यसरी निक्लिँदैन, फिट्नुपर्छ प्रिय, फिट्नुपर्छ। मलाई घिउ कसरी निकाल्छ थाहा थिएन। धेरै साल अगाडि जब म कालिम्पोङ गएको थिएँ जाडोमा, लाभा भन्ने जग्गामा मेरो आफ्नो काकी र काका त्यहाँ हुनुहुन्थ्यो। अनि यस्तो जाडो जग्गा थियो, आगो ताप्दाखेरि मेरो काकीले त्यो हर्लिक्सको बोतल यस्तो हल्लाको हल्ला गरे। अनि त्यो हर्लिक्सको बोतल सिसाबाट म देखिरहेको छु, त्यहाँभित्र तर छ। के गर्नुभएको के अरे आँसु भन्दाखेरि उहाँले भन्नुभयो, म यो घिउ निकाल्छु यसबाट भनेर। हल्लाउँदा हल्लाउँदा त्यो हर्लिक्सको बोतलभित्र भएको त्यो तरलाई हलाउँदा हलाउँदा लास्टमा घिउ निक्ल्यो मेरो आँखा अगाडि। त्यसरी नै प्रिय, त्यो रहस्य हाम्रो आत्मामा छ। एफिसी 1:3 अनुसार भन्छ, हामी ख्रिस्टसँग एक भएको कारणले गर्दा आत्मिकी हरेक आशिष आत्मामा दिनुभएको छ। तर के आशिष दिनुभएको छ आत्मामा? रहस्य छ। त्यो रहस्यलाई चाहिँ त्यो फिर्केले फिटेर त्यो तरबाट घिउ निकाले झैँ प्रिय तपाईँले आफूले निकाल्नुहोस्, त्यो चाहिँ अन्य भाषामा बोलेर प्रिय। म रोद बान्धे आन्दा लबारे आन्दा खाइया मान्दे दिसे आशा त बान्दा मान्दे रे आरा मान्दे। भविष्य रहस्य होइन, तपाईँको पतिको विषयमा रहस्य छ, नानीहरूको विषयमा रहस्य छ, सेवकाको विषयमा रहस्य छ, बिजनेसको विषयमा रहस्य छ, जे पनि रहस्य छ। त्यो रहस्य प्रिय निक्लिन्छ बाहिर। असम्भव छैन प्रिय, सम्भव छ। तर जब तपाईँले सम्झिनुहुन्छ उहाँको उपस्थितिमा अन्य भाषामा बोल्नुहुन्छ, बुद्धि उहाँले दिनुहुन्छ प्रिय। हामी उहाँ घनिष्ठ सम्बन्ध राखेको कारणले गर्दाखेरि ए मलाई थाहा छ नभनौँ, हामी सिकौँ प्रिय, पवित्र आत्मालाई सोधेर सिकौँ। उहाँले जब सिकाउनुहुन्छ नि कुराहरू बेस्ट बनिन्छ। 4 पदले भन्छ पहिलो कोरिन्थी 14:4 जसले अन्य भाषामा बोल्छ उसले आफ्नै आत्माको वृद्धि गर्छ अरे। वाह, जसले अन्य भाषामा बोल्छ आफ्नै आत्माको वृद्धि गर्छ अरे। प्रिय, तपाईँको गोजीमा 5000 छ भने मात्र अरूलाई तपाईँले 1000 दिनु सक्नुहुन्छ। यदि तपाईँको गोजीमा 5000 छैन भने अरूलाई कसरी दिन सक्नुहुन्छ? त्यसरी नै हाम्रो आत्माको वृद्धि हुनुको लागि जहिले पनि अन्य भाषामा बो मी डान डा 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 बा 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 बान्दै हिरी राखा सी रियान्दो लोबो सो हिखा बा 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 शान्दा रा बारा मान्दे बोलौँ बोलौँ प्रिय। कतिजना छन् परमेश्वरको छोराहरू, उनीहरूले आफ्नो आफ्नो प्राइभेट जेट किनेको छ। किन प्राइभेट जेट किनेको भन्दाखेरि कमर्सियल जेटमा, कमर्सियल एरोप्लेनमा जाँदाखेरि हामी प्रभु येशूसँग बोल्नु सक्दैनौँ। कोही बेला उफ्रिनु पर्यो होइन, कोही बेला घोषणा गर्नु पर्यो जोड जोडले। तर आफ्नो प्राइभेट जेट छ भने बोल्नु सकिन्छ भनेर कतिजनाले आलोचना गर्छ, तर म आलोचना गर्नु चाहदिनँ प्रिय, I support it. तर कसरी उनीहरू प्रायः जस्तो बोल्छन् उनीहरू नेपालीमा? अफकोर्स मसँग नेपालीमा प्रभु येशू घन्टौँ बोलेको छ, म बोल्छु, उहाँ पनि बोल्नुहुन्छ, म बोल्छु। तर प्रायः जस्तो उनीहरू अन्य भाषामा बोल्छन् प्रिय।
अन्य भाषामा बोल्छन्, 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 त्यहाँदेखि उनीहरूको आफ्नो इङ्ग्लिसमा अनुवाद गर्छ फेरि। सत्य हो। त्यही कारणले गर्दा सुन्नुहोस्, पहिलो कोरिन्थी 14:4 यदि तपाईँ आफूलाई आत्मामा निदाएको जस्तो लाग्छ, तपाईँलाई आत्मिक कुराहरू जस्तो लाग्दैन, चार्ज गर्नुहोस् आफूलाई, चार्ज गर्नुहोस् प्रिय, चार्ज गर्नुहोस्। आत्मिक कुरा चाहिँ शारीरिक कुरा होइन, बुझ्नु तपाईँले साह्रो पर्छ। यो नेचुरल माइन्डले प्रकाश पाउनु पर्यो, आउनु पर्यो। त्यो प्रकाश पाउनुको लागि चाहिँ अन्य भाषामा बोल्नुपर्छ, तब मात्र हुन्छ प्रिय। रिबी र बान्धे। पहिलो कोरिन्थी 14:5 भन्छ, I wish you all speak in tongue. म चाहन्छु तिमी हरेकले अन्य भाषामा बोलेको। I wish more that you all could prophesy. अनि के भन्छ भने, म चाहन्छु तिमीहरू सबैले अन्य भाषामा बोलेको, म चाहन्छु तिमीहरू सबैले अगमबानी बोलेको। यो कन्ट्याक्ट चाहिँ सुन्नुहोस् है, पावलले भनेको कुरा चाहिँ ए अगमबानी चाहिँ ठुलो रहेछ, अन्य भाषा चाहिँ साइड लगाऊ भनेको होइन। पावलले अन्य भाषा पनि इम्पोर्टेन्ट छ, अगमबानी पनि इम्पोर्टेन्ट छ, तर इम्पोर्टेन्ट चाहिँ के छ? किनभने चर्चमा चाहिँ सुन्नुहोस्, सबैजना भेला भएको बेलामा अगमबानी बोल्दा चाहिँ सबैलाई आशिष हुन्छ। अगमबानी चाहिँ बोल्ने भाषामा हुन्छ, अन्य भाषा चाहिँ नजान्ने भाषामा निक्लिन्छ, अन्य भाषामा निक्लिन्छ। यति नै फरक हो। अन्य भाषा र अगमबानीमा के फरक छ? अन्य भाषा चाहिँ नजान्ने भाषामा उच्चारण हुन्छ, अगमबानी चाहिँ जान्ने भाषामा उच्चारण हुन्छ। तर ती अन्य भाषालाई पनि प्रिय तपाईँले नेपालीमा अनुवाद गरिदियो भने प्रिय, त्यो फेरि अगमबानीको रूपमा आउँछ। त्यही कारणले 5 हुन्छ, I wish all you could speak in tongue. पावलले भन्छ तिमीहरू सबैजना अन्य भाषामा बोला, मेरो चाहना छ। Even more I wish you all could prophesy. तिमीहरू सबैजनाले अगमबानी बोला, किन prophecy is greater than speak in tongue. किनभने अगमबानी चाहिँ प्रिय त्यो के अरे अन्य भाषाभन्दा ठुलो भन्छ, किनभने त्यो चाहिँ बुझ्ने भाषामा भनेको कारणले गर्दा सबै मण्डलीहरू आशिषित हुन्छ, आशिषित हुन्छ। अनि 13 पदमा भन्छ, जतिजनाले अन्य भाषामा बोल्छ उसले प्रार्थना गरोस् ताकि अन्य भाषा अनुवाद गर्नुको निम्ति पनि। प्रिय, यदि तपाईँ इच्छा गर्नुहुन्न भने तपाईँ दान वरदानमा बग्नुहुन्न। फेरि म भन्छु, यदि तपाईँ इच्छा गर्नुहुन्न भने नि तपाईँ दान वरदानमा बग्नुहुन्न। जुन कुराको तपाईँले उत्कट इच्छा राख्नुहुन्छ नि, तीव्र इच्छा राख्नुहुन्छ नि, त्यसमा तपाईँले पाउनुहुन्छ। तपाईँलाई सुँगुरको मासुको भोक लागेको छ भने जहाँबाट पनि सुँगुर ल्याएर पकाएर खानुहुन्छ प्रिय। तपाईँलाई लोकल कुखुराको सुप खानु मन लागेको छ भने जहाँबाट पनि एक दिन तपाईँले लोकल कुखुरा ल्याएर काटेर सुप बनाएर पिउनुहुन्छ। तपाईँलाई त्यो जुत्ता किन्नु मन लागेको छ भने जहाँबाट पनि एक दिन त्यो जुत्ता किन्नुहुन्छ प्रिय। तपाईँलाई बाइक किन्नु मन छ भने किन्नुहुन्छ, कार किन्नु चाहेको हुन्छ किन्नुहुन्छ। त्यसरी नै जसरी हामीले भौतिक कुराको चाहना र तीव्र इच्छा राख्छ नि, उत्कट इच्छा, त्यस्तै नै गहिरो इच्छा हामीले पवित्र आत्माको दान वरदानको लागि राख्नुपर्छ। तर एउटा कुरा याद गरौँ, पवित्र आत्माको दान वरदानले चाहिँ हाम्रो फाइदा हुँदैन, अरूको फाइदा हुन्छ, अरूको फाइदाको निम्ति हो। अनि त्यो कारणले गर्दा पहिलो कोरिन्थी 14:13 भन्छ, जतिजनाले अन्य भाषामा बोल्छन् तिनीहरूले यो पनि गरेर प्रार्थना गरोस् ताकि अन्य भाषामा बोलेको कुरा नेपालीमा अनुवाद पनि गर्नुको निम्ति प्रार्थना गरोस्। आज धेरै विश्वासीहरू छन्, उनीहरू 15 वर्ष भयो, 10 वर्ष भयो अन्य भाषा पाएको, तर अनुवाद गर्नु सक्नुहुन्छ नेपालीमा? सक्दैन। किन? उनीहरूले तीव्र इच्छा नराखेर। बाइबलले भन्छ, खोज तिमीले भेटाउनेछ, माग तिमीले पाउनेछ। त्यो मात्र संसारको कुरा भनेको होइन प्रिय, आत्मिकी कुरा पनि भनेको हामी माग्नुपर्छ। तर अन्य भाषा चाहिँ पहिलो ढोका हो प्रिय। जसरी कलेज पढ्ने स्टुडेन्ट्सको नि पहिलो ढोका चाहिँ एलकेजी नै हो। अहिले मोन्टेसरी तपाईँले पाउनुहुन्छ, तर मोन्टेसरीमा त्यो त मेन एकाडेमिक होइन, जस्ट नानी भुलाउने मात्र हो। तर मेन कुरा एलकेजीबाट सुरु हुन्छ होइन, लोवर किन्डरगार्टन सरी, त्यहाँदेखि अप्पर किन्डरगार्टन, युकेजी पनि हुन्छ। त मलाई थाहा छैन, हामी त पहिला युकेजी पढेको, अलि हुन्छ कि हुँदैन। त्यहाँदेखि क्लास 1 हुन्छ, 2, 3, 4, 5, 6 जान्छ। तर सुरु चाहिँ A for apple, B for ball, एबिसिडीबाट गर्नु पर्यो। त्यसरी नै हामी दान वरदानमा बग्नु छ भने सुरु चाहिँ अन्य भाषाबाटै हुन्छ प्रिय। अन्य भाषा बोल्नुभयो, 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 बोल्नु, यो फेथफुल इन it, बोल्दै राख्नुभयो, तपाईँको सम्बन्ध गहिरो छ, घनिष्ठ कुरा गर्दै जानुभएको छ, रहस्य बोल्दै जानुभयो, you're walking with the Lord. अचानक अर्को ढोका खोल्छ, चङ्गाइको ढोका, अगमबानीको ढोका। मेरो जिन्दगीमा त्यही भयो। धेरै साल अगाडि, कति साल अगाडि मैले अन्य भाषा पहिलो पायो। अन्य भाषा मैले रेगुलरली बोल्यो 4 वर्ष कि 5 वर्ष। अनि 5 वर्षपछि, चार वर्ष, सरी, 3 वर्षपछि, सरी, परमप्रभुले मलाई अगमबानी दिनुभयो। अनि अगमबानी बोल्यो, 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 बोल्यो प्रिय। त्यहाँदेखि फेरि म तपाईँलाई भन्न चाहन्छु, 2-3 वर्षपछि उहाँले आत्मा छुटाउने दान दिनुभयो। अनि फेरि प्रिय त्यो म अन्य भाषा छोडेन प्रिय। फेरि 5 वर्षपछि फेरि उहाँले चङ्गाइको वरदान दिनुभयो। फेरि बोले बोले फेरि त्यो चङ्गाइको वरदानपछि 1 वर्षपछि फेरि उहाँले उल्था गर्ने दान वरदान दिनुभयो। So he gives, उहाँले दिनुहुन्छ। विश्वासको वरदान उहाँले दिनुभयो प्रिय। बुद्धिको वचन, ज्ञानको वचन उहाँले दिनुभयो, जुन चाहिँ पहिलो कोरिन्थी 12 अध्यायमा त्यो दान वरदान छ सबै कुराहरू। अहिले म पाउल लिङ्गिचु जस्तो भन्छु, पास्टर साइमनज्यू तपाईँको जीवनमा पवित्र आत्माको दान वरदान कहिले बग्छ? म त भन्छु जब पवित्र आत्मालाई चाहिन्छ त्यही तैँले बग्छ। एनी टाइम रेडी। कोही बाटोमा हिँड्दा हिँड्दा दान बगेको छ मेरो, कोही बेला समूहमा पनि बग्छ, कोही बेला सम्मेलनमा बग्छ, कोही बेला घरमा बग्छ प्रिय, एनी टाइम। कोही बेला मान्छेहरू भेट्नु आउँदा बग्छ। तर यो सुरु चाहिँ कसरी भयो? जसरी क्लास 10 पढ्ने नानीलाई सोध्नुहोस् प्रिय बाबुलाई, तिमीले एडुकेसन सुरु कहाँबाट गर्यो? उसले भन्छ A4 ABCD पढेर गरेको। त्यसरी नै आत्माको अपग्रेडमा, दान वरदानको अपग्रेडमा तपाईँ जानु चाहनुहुन्छ भने नि ढोका चाहिँ अन्य भाषा नै हो प्रिय। ढोका त्यहीँबाट सुरु गर्नुहोस् प्रिय। नरोक्नुहोस् प्रिय, नरोक्नुहोस्, माथि जानुहोस् अझै। हाम्रो छोराहरूले 10 वर्ष भयो, अहिले कतिमा? एलकेजीमा। लाज हुँदैन प्रिय? एलकेजीको ऊ समय त 1 साल पो त, 1 सालपछि त अपग्रेड हुनु पर्यो नि। अपग्रेडै छैन एलकेजीमा। होइन, एभ्रिथिङमा हामी एक्सिड हुनु पर्यो, किन अनुग्रह प्रशस्त छ। We need to go on and on and on and on. त्यही कारण पावलले भन्छ 13 पदमा, जतिजनाले अन्य भाषामा प्रार्थना गर्छ यसरी नै प्रार्थना गर ताकि तिमीले के बोल्छौ त्यो अनुवाद पनि गर्न सकौँ भनेर प्रार्थना गर प्रिय। आमीन। Glory to God. आमीन। Hallelujah. Oh, she da bahanda bara mande. Lili la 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 baha bara bara mande riana. Roshito to to bonda la bakhara bara manda ra bara mande. Lijita hata taba habara banda ra bara bara mande ria ra kara mande. Glory to God. Hallelujah. Roshondoro boro boro monde ria khaba baba bande ri. Oh, mande di amanda bala bala kita bara mande ria ra bakhara manda ra bara mande. Amen. Hallelujah. Gayatri बहिनी तिमी उठा त त्यही लो पेस्ते दोरा बाखितो मासिता ता मान्दा लाबा ओष्टो तोरो बोरो खोतो मोन्दा लाबारिया तारा बान्दा राबा हाता रै ओसिता टाटा लाबा हाता मान्दा राबा खारा मान्दा राबा लाबै दिरी अन्दा राबा खेरी अन्दा। अब मैले के बोलेँ अन्य भाषामा? कसले त बुझेन, तर म अनुवाद गरिदिन्छु। जसरी आकाश र पृथ्वीको अन्तर छ नि, त्यसरी तेरो सोच र मेरो सोचमा धरती र आसमानको फरक छ छोरी। याद जसरी तँ सोचेर हिँड्छिस् नि त्यस्तो मेरो राज्य हुँदैन। जस्तो तँ चाहन्छिस् नि त्यसरी मेरो राज्यको बाटो छैन। मेरो राज्यमा मात्र भरोसा गर, विश्वास गर, याद राख। नछटपटी, जति तँ छटपटिन्छिस् त्यति नै आशिष आउँदैन। जति तँ आराम गर्छिस्, शान्तमा बसिस् र मलाई धन्यवाद दिन्छिस्, वचनमा विश्वास, तेरो लागि जिन्दगी सजिलो हुन्छ। ला शीतरामान्दे जति तँ छटपटिन्छिस् त्यति नै तैँले मेरो काम सुधार्ने होइन, उल्टा बिगार्छिस्। त्यही कारण नबिगार, शान्त रह, म तँलाई सिकाउने छु। सी, बस्नुहोस्। This is the way. अहिले मैले नेपालीमा बोलिदिएँ, तिम्रो लागि यो थियो कि यदि नबोलेको भए के बोल्यो बोल्यो। म मेरो मिसेसलाई उठाउँछु, उठाउनु दिदी के न। अब म फेरि अन्य भाषामा बोल्छु है। होस्तिरा दला दोन देखि तरा ओरटी टिबी खाता बान्दा बाह्र इस्यु रोमोन्दे ओ लो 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 शिखा ता बाखा ला बाला मान्दा रा बाखी तानी अन्दा ला बानो होसितो रो मोन्दा खाइ दै ला बाला बान्दा रा बा रिसा ता मान्दा रा बा कि ते रा मान्दे। अब के भन्यो म अब त अब नेपालीमा भन्नु पर्यो नि त, कसैको भन्दा पनि सुन्नुहोस् है नेपालीमा त मेरो होस् परमप्रभु भन्नुहुन्छ। जसरी कतिवटा कुरामा त्यो ध्यान लगाउँछस् त्यसरी नै मेरो आत्मामा अझै ध्यान लगा न, तेरो लागि मैले कति कुरा राखेको छु। पछ्याउँथिस् त पछि मैले अगाडि नै किन मलाई थाहा भएन भनेर। याद राख, जुन कुरा त खोज्छिस् यो कुरा टेम्पोररी हो, त्योभन्दा अनन्त कुराको लागि खोज। त्यो कुराले तँ मात्रै होइन संसार आशिषित हुन्छ।
ल्याजारा मान्दै। त्यसमा चाहिँ गहिरो शान्ति, त्यसमा चाहिँ गहिरो आनन्द छ, त्यसमा चाहिँ गहिरो महिमा छ, परमप्रभु भन्दै हुनुहुन्छ। बसौँ। अनि पावलले भनेको यही हो, सुन्नुहोस् है, अन्य भाषामा बोल्दाखेरि के हुन्छ? समूहमा कसको पनि फाइदा हुँदैन अरे। तर यो अन्य भाषा चाहिँ फेरि नेपालीमा अनुवाद गर्यो भने के हुन्छ थाहा छ? उयो हुन्छ अरे प्रिय। Glory to God. पछाडिको दिदीबहिनी उठ्नु त, पछाडिको तिम्रो के अरे लिजा है तिम्रो, उठ्नु, दुईजना उठ्नु। पोस्त्या दाला मान्दे प्रतोतो मोन्दा खालानी हलो जोरो मोन्दा हायती रबाखुरो बोन्दा रबान्दे रोसोतो रोतो लोबो लोबो लो मोङ्गिरी अन्दा रबाखारा मान्दे रे अन्दा मान्दे ओसिदे रे रे बान्दा ओ ल बाला बाला मान्दा रबाला मान्दे रिखाता ता बाबा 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 शिखाता मान्दे रे अन्दा र मान्दे। सुन्नु मलाई हेर्नुहोस् त, परमप्रभु भन्दै हुनुहुन्छ तिमीहरूको हृदयमा मैले यस्तो अभिषेक हालेको छु, त्यो अभिषेक चाहिँ छोरा मान्छेमा पनि छैन है। जुन कुरा छोराले गर्नु सक्दैन त्यो कुरा तिमीले गर्नेछ अरे, तर तिमीहरू आँट गर्नु, विश्वास राख्नु, ढोका आफै खोलिन्छ। असम्भव ढोका मान्छेहरूले हुनै सक्दैन, त्यो चाहिँ तिमीहरूको लागि हुनेछ। परमप्रभु भन्दै हुनुहुन्छ नपत्याउँदो मान्छेहरू तिमीहरूको अगाडि उनीहरू मुख आ गरेर हेर्नेछ अरे, किन कसरी यिनीहरूले सक्यो, तर तिमीहरू सक्छ अरे, किन तिमीहरूमा मेरो पवित्र आत्माको छाप छ, परमप्रभु भन्दै हुनुहुन्छ। तिमीहरूको लागि कुनै असम्भव छैन, सम्भव छ। तर याद राख छोरी हो, तिमीहरू मेरो राज्यको प्रतिनिधि हो, जहाँ जान्छौ तिमीहरू मेरो ज्योति हो। आमेन। अहिले तिमीहरू आशिष भयो कि भएन? जब मैले अन्य भाषा बोल्दा आशिष भएन होइन, तर जब मैले नेपालीमा अनुवाद गर्दा भयो कि भएन? ओ, ठिक छ। बस्नु। बोनी भाइको लागि बोरी र बाखिन्दा ला दिया सबोरो मोन्दे हजी बाहा बहाला बाला हाला बाला बाला खुरो बोरो मोन्दे रस्ते थे र बान्दा र बाखी तेनेन्दा ला बारी ओम बोन्द मान्दा ला बानी अन्दा ला बाखुरो बोरो मोन्दा र बाकी दादा स्ट्याजा लोहोतो बोरो बोरो मोन्दा र बाखी रे बारा मान्दा र बारा मान्दे। कतिचोटि तँ आफ्नो उमेरलाई हेर्छिस्, तर म उमेर हेरेर म मान्छेलाई चलाउँदिनँ। बिलिला बाखा र मान्दे र सोतोरो म तिमीहरू मान्छेको लागि उमेर माइना लाग्छ, मेरो लागि उमेर माइना लाग्दैन। ऋषि खारा बारामा तिमीहरू मान्छेले समय गन्छौ, तर मेरो लागि त्यो समय छैन। परमप्रभु भन्नुहुन्छ लिखा म अनन्तको प्रभु हो। मेटेला जसरी एउटा सिपालु कारिगरले त्यो सिके झैँ मैले तँलाई तालिम दिइरहेको छु। याद राख्छौ र, preparation time is never wasted time. Preparation time is never wasted. नअत्ताली, चुप लागेर बस, मन यताउता नडुला, शान्त राख। ऋषि खारा बारा मन्दे रोसो बरो मन्दे, जुन कुरामा मन तँलाई उता लान्छ त्यहाँ नजा, एकोहोरो राख, किनभने तँ मेरो अमानत हो, परमप्रभु भन्नुहुन्छ। विषय दलो र बोरो खारा मान्दे। Amen, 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 amen. त्यति गेटिङ now तपाईँहरू चर्च हुनुहुन्छ अहिले। अहिले जब म अन्य भाषामा बोलेर नेपालीमा बोल्दा तपाईँहरूलाई शान्ति भयो कि भएन? मैले बोलेको नेपालीमा सही हो कि झुटो लाग्यो? सही हो। तिमी सही हो? भाइ बहिनी सही हो कि होइन? नानी हो सही हो कि होइन भन्नु त? सी, यो अहिले अन्य भाषामा किन? म दुष्ट आत्मा छैन बाबा, म पवित्र आत्मामा छ। मैले पवित्र आत्मामा बोलेँ, अनि जब म अनुवादमा गर्छु नि नेपालीमा, सी you are benefited. मेरो फाइदा भएन, तपाईँको फाइदा भयो। यो त हामी डेली चलाउँदा झन् कस्तो हुन्छ। कोही बेला म परिस्थितिले मलाई यताबाट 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 चेप्दाखेरि अब जति ठुलो परमेश्वरको, भनौँ भने अब कलिङ, त्यति नै ठुलो बाधा आउँछ। त्यति बेला म आफै अन्य भाषामा बोल्छु र म आफै नेपालीमा अनुवाद गर्छु, म आफैलाई शान्ति राख्छ, मजाले बच्चा सुतेछ म सुत्छु। सोध्नुहोस् मेरो पत्नीलाई, मेरो सेवकाईमा कति चुनौती आउँछ, म उसलाई भन्दिनँ प्रायः जस्तो, किन यिनीहरूलाई लोड लिनु सक्दैन थाहा छ मलाई। दिदी बहिनीहरू अतालिन्छ, अनि म कतिवटा कुरा म सुनाउँदिनँ, कतिवटा कुरा उसले फोनमा पो सुन्दो रहेछ मैले बोल्दाखेरि, त्यहाँदेखि लास्ट उसले कोटाउँछ, तर म किन भन्दिनँ? तर मलाई पवित्र आत्माले भन्नुहुन्छ अन्य भाषामा बोलेर फेरि नेपालीमा, अनि म शान्त रहन्छु, अनि म बच्चा झैँ सुत्छु प्रिय। त्यही कारण पावलले भन्छ अन्य भाषामा बोल्नेले यसरी प्रार्थना गर, फेरि म अनुवाद के हो, अनुवाद गर्नु सकौँ भनेर।
14 पदले भन्छ, जब म अन्य भाषामा प्रार्थना गर्छु, मेरो आत्माले प्रार्थना गर्छ, तर म बुझ्दिनँ म के बोल्छु भनेर। जब अन्य भाषामा प्रार्थना गर्दाखेरि हामी आत्मामा प्रार्थना गर्छौँ, हाम्रो मस्तिष्कले बुझ्दैन। तर फेरि त्यो आत्मामा प्रार्थना गरेको फेरि नेपालीमा अनुवाद गर्ने तपाईँले बुझ्नुहुन्छ प्रिय, बुझ्नुहुन्छ। त्यही कारण पावलले अन्तमा भन्छ 18 पदमा, पहिलो कोरिन्थी 14को 18मा, म प्रभुलाई धन्यवाद दिन्छु परमेश्वरलाई, किनभने म तिमीहरू मध्येभन्दा सबैभन्दा धेरै म अन्य भाषामा बोल्छु। त्यसमा एउटा कुरा छ, त्यसो भए कतिजनाको अनुवाद छैन, अनुवाद गर्नु सक्दैन भने त्यतिकै चुप लागेर बस्नु। मैले भने नि प्रिय, हरेक नानीहरू बच्चाहरू चाहे कलेज पढेको होस्, पिएचडी पढेको होस्, तर सुरु चाहिँ एबिसिडीबाट गर्नुपर्छ। त्यसरी नै तपाईँले अन्य भाषामा नरोक्नुहोस्। पावलले के भन्छ? त्यसको मतलब अगमबानी ठुलो भनेको होइन। पावलले चाहिँ खालि अन्य भाषा चाहिँ फेरि चाहिँदैन भनेको होइन। पावलले अन्तमा के भन्छ 29मा, पहिलो कोरिन्थी 14को 29मा, मेरो भाइ बहिनी हो सुन, अगमबानी गर्नु उत्कट इच्छा राख, तर अन्य भाषा बोल्नु पनि नछोडा भन्छ फेरि। तर अहिले हामी के गर्छौँ? अगमबानी चाहिँ चाहिन्छ, अन्य भाषा चाहिँ चाहिँदैन, अन्य भाषा बन्द गर, बन्द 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 होइन। प्रिय, हामीले उत्साह दिनुपर्छ। Glory to God. Hallelujah. अनि बोनी भाइ, अर्को वर्ड तिमीलाई आउँदैछ फेरि। जब म तिमीलाई तयार गर्छु नि, प्रभु येशू भन्दै हुनुहुन्छ नि, तेरो खाँचोको लागि नगर। म निष्ठुरी होइन, काम पुऱ्याउँदा मात्रै दिन्छु होइन प्रिय। जसलाई मैले चुनेको छु उसलाई म सप्लाई, फुल सप्लाई दिइरहेको हुन्छु। तर मनमा यसले दिन्छ त्यसले दिन्छ भने त्यो सोच्नु चाहिँ बन्द गर अरे, मात्र शान्त रहनु। Glory to God. कति राम्रो हेर्नुहोस् त, लस्यो तोरो मोन्दारा बाना माना। बिना सिस्टर होइन तपाईँ अन्तमा? तिम्रो आमाको नाम बिना के हो तपाईँको नाम? अनु, सरी अनु लेस्टी। छोरी, म तँलाई माया गर्छु, परमप्रभु भन्नुहुन्छ, लिजा र मान्दै मैले तँलाई अनन्तको मायाले माया गरेको छु। त्यो माया चाहिँ तेरो लागि एकदम गम्भीर माया हो। लोस्यो तोरो मोन्दारामा यत्रो परिस्थितिबाट यो अवस्थामा आइस, तर मैले तँलाई छोडेन। आउँदो दिनमा पनि म छोड्दिनँ तँलाई। जगतको अन्तसम्म म तँसँग छु, म तँलाई छोड्ने छुइनँ, त्याग्ने छुइनँ। ले जारा बा, तँलाई मैले आशिषित बनाइसकेको छु। अब तेरो हातले जे छुन्छ फस्टाउनेछ। लिजारा मान्दे, जुन व्यक्तिले तँलाई मन पराउँदैन, अब त्यो व्यक्तिले तँलाई अनुग्रह दिनेछ। रिस्याखारा मान्दे, तेरो शत्रुहरूको सामुन्ने म तेरो लागि भोज तयार गर्नेछु, परमप्रभु भन्नुहुन्छ। ले सरोवर मन्दे, छोरी याद राख, तँ आशिषित होस्, मेरो लागि तँ आशिषित होस्, किन मेरो आशिषले तँ आशिषित भएको छेस्। Glory to God. मेजी रमान्दा रामा खिला बारा मान्दे। आमेन। येशूलाई महिमा। हालेलुया। Glory to God. आउनुहोस्, हामी छोटो प्रार्थना गरेर अन्त गर्ने। Thank you बाबा, धन्यवाद। Thank you, thank you बाबा, धन्यवाद बाबा। Thank you for demonstration. Thank you बाबा, यो अन्य भाषाको निम्ति बाबा। Thank you बाबा, धन्यवाद बाबा। Thank you. येशूको नाममा आमेन, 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 आमेन। जय मसीह। प्रभु येशूको नाममा हामीलाई विश्वास छ, हामीबाट उत्पन्न भएको सेवकाईको वचनले तपाईँको जिन्दगी, परिवार, जागिरलाई अभियसली छुएको छ, आशिषित तुल्याएको छ अनि परिवर्तन गरेको छ भनेर। किनभने प्रिय, हामीले जस्ट यो अन्दाजी रूपमा बोलेको होइन, तर हामीले गवाहीहरू पाइरहेको छौँ कसरी जीवनहरू परिवर्तन भएको छ भनेर। यहाँ मात्रै होइन, विभिन्न जग्गामा, विभिन्न राष्ट्रमा। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, यो सेवकाई मान्छेको सल्लाहले भएको होइन, यो सेवकाई हामीले सोचेर गरेको होइन, तर यो सेवकाई माथिबाट आएको कारणले गर्दाखेरि अनि जन्मेको, अनि यो कम्प्लिटली प्रभु येशूको इच्छामा यो सेवकाई चाहिँ चलिरहेको छ, चल्ने नै छ। हाम्रो दर्शन हो यीशु को हुनुहुन्छ अरूलाई चिनाउनुको निम्ति। हाम्रो दर्शन हो मण्डलीलाई चाहिँ, ख्रिस्टको मण्डलीलाई चाहिँ कन्या स्त्रीको रूपमा ख्रिस्टको अगाडि प्रदान गर्नुको निम्ति। हाम्रो दर्शन हो जसरी ख्रिस्ट यीशुले कलवरी क्रुसमा मोल चुकाउनु भएको छ, त्यो मोल चुकाएर आशिषहरू के के दिनुभएको छ त्यो विश्वासीलाई जनाइदिनुको निम्ति, ताकि सारा संसारको विश्वासीहरू चाहिँ जयवन्त जिन्दगी व्यतीत गरेर ख्रिस्टको ज्योति र नुन बनेर संसारमा चम्कोस् भनेर त्यही नै हाम्रो चाहना र आकांक्षा, दृढ विश्वास छ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ हामीसँग हातेमाला गर्न चाहनुहुन्छ, यो सेवकाईसँग मिलेर म पनि संसारलाई परिवर्तन गर्छु भने तपाईँको हृदयमा अगुवाई हुँदैछ, भित्र चाहना जाग्दैछ भने त्यो चाहना र इच्छा परमप्रभु प्रभु येशूबाट हो। तपाईँले हामीसँग हातेमाला गर्न सक्नुहुन्छ, स्पोन्सर गरेर होइन, किन स्पोन्सरमा चाहिँ यति पैसा भनेर तपाईँ तोक्नु पर्यो, सपोर्ट गरेर होइन, सहायता चाहिँ फेरि मान्छेको के अरे उसमा अब बढी बढाइ हुन्छ, मैले त्यहाँ यति सहायता गरेँ। तर प्रिय, यो पार्टनरसिप भनेपछि सबैले हात मिलाएर, सबैको हात राखेर एक भएर त्यो सेवकाईमा अघि बढ्नु, त्यसलाई हातेमाला भनिन्छ, त्यसलाई साझेदारी भनिन्छ, त्यसलाई अङ्ग्रेजीमा करारको सम्बन्ध भन्छ, कभनेन्ट पार्टनरसिप भनिन्छ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, पावलले सुसमाचार संसारभरि कसरी सुनायो? किनभने फिलिपीको मण्डलीले पावलको सुसमाचारसँग साझेदारी गरेको छ, करारको सम्बन्ध पार्टनरसिप गरेको कारणले गर्दा। त्यही कारणले पावलले फिलिपी 1:5 भन्छ कि तिमीहरूले सुसमाचारको सुरुदेखि अहिलेसम्म तिमीहरूले मसँग यो सुसमाचारमा साझेदारी गरेको छौ भनेर। प्रिय, पार्टनरसिपमा ठुलो शक्ति छ। जब तपाईँले हामीसँग पार्टनरसिप गर्नुहुन्छ नि, तपाईँ नपुगेको ठाउँमा तपाईँ पुग्न सक्नुहुन्छ। तपाईँले जब हामीसँग पार्टनरसिप गर्नुहुन्छ नि, तपाईँले प्रिय चाहेको जग्गामा जुन चाहिँ तपाईँ आफै जानु सक्नुहुन्न, त्यहाँ हामी वचनद्वारा पुग्न सक्छौँ। प्रिय, त्यसमा अझै के शक्ति छ भने म तपाईँलाई भन्न चाहन्छु, अभिषेक सर्छ तपाईँमा, हामीमा भएको महिमा, हामीमा भएको आशिष पनि तपाईँमा सर्छ। म तपाईँलाई उदाहरणको रूपमा गवाईहरू, सानो दुईटा गवाई मात्र दिन चाहन्छु। युकेमा एकजना ब्रदर हुनुहुन्छ, उसको जिन्दगी धेरै हारेको जिन्दगी र निराशको जिन्दगी थियो। तर त्यो व्यक्तिले, त्यो ब्रदरले हाम्रो युट्युबको वचन सुन्छ अनि युट्युबको वचन सुनेर उसको जिन्दगी आशिषित हुन्छ। अनि त्यो ब्रदरले हामीसँग साझेदारी अहिले करारको सम्बन्ध गाँस्नु थालेको छ। अनि करारको सम्बन्ध गाँसेको कारणले गर्दा उहाँले स्व इच्छा भेटी, करारको भेटी हरेक महिना पठाएको कारणले गर्दाखेरि उहाँले कसो गवाई दिनुभएको छ सुन्नुहोस्। यो युके जस्तो जग्गामा मैले पर्मानेन्ट जब पाएको थिएन, मलाई टेम्पोरेरी जब मात्रै दिन्थ्यो। तर जब हामीले तपाईँसँग करार बाँध्यो, एक हप्तामा यो कम्पनीको बोसले मलाई पर्मानेन्ट जब दियो अरे। प्रिय, येशूलाई महिमा। आज उहाँ अत्यन्त आशिषित हुनुहुन्छ, अत्यन्त खुसी छ, किनभने उहाँले त्यो युके जस्तो ठाउँमा उसले पर्मानेन्ट जब पाएको कारणले गर्दाखेरि। प्रिय, म अर्को भन्न चाहन्छु, एकजना पास्टरको छोरी, उहाँले ब्याङ्कमा काम गरेको 8 वर्ष भएको थियो, तर उसको जीवनमा कुनै प्रमोसन भन्ने थिएन अनि केही पनि थिएन। तर प्रिय, जब उहाँले यो आइजिएमसँग कभनेन्ट रिलेसनसिप, करारको सम्बन्ध बाँधेर साझेदारी गरेर प्रिय मन्थली भेटी जब पठाउन थाल्यो नि, स्वेच्छा भेटी, पार्टनरसिप अफरिङ, प्रिय म भन्न चाहन्छु एक महिनाभित्रमा उहाँको प्रमोसन भएको छ। उहाँले मलाई भनिन् कि मेरो प्रमोसन ब्याङ्कमा भएको छ, मेरो स्यालेरी बढेको छ। प्रिय, यो एकदम सम्भव छ, किनभने जब हामी असल सेवकाई, जब हामी भनौँ भने अभिषेक सेवकाईसँग जब हामी हातेमाला गर्छौँ, साझेदारी गर्छौँ, करारको सम्बन्ध राख्छौँ, पार्टनरसिप गर्छौँ नि, हाम्रो जिन्दगी, परिवार, सेवकाई बदलिन्छ। किनभने यो मान्छेको सोचबाट होइन, यो बिब्लिकल हो, बाइबलबाट हो। किनभने हेर्नुहोस् त, हाम्रो शरीरमा हेर्नुहोस्, हात खुट्टासँग मिल्दैन, आँखा र नाक मिल्दैन, कान र मुख मिल्दैन, तर अलग अलग पनि शरीरमा साझेदारी गरेर हितको लागि चलिरहेछ, शरीरको हितको लागि। त्यसरी नै यो संसारमा धेरै ठाउँ पुग्नु छ, यो संसारमा धेरै काम गर्नु छ। कसरी हामी गर्न सक्छौँ? हामी विश्वासीले सही सेवकाईमा साझेदारी गरेर। प्रिय, तपाईँको आत्मामा प्रभु येशूले अगुवाई गरिरहेको छ भने तपाईँले हात बटाउन सक्नुहुन्छ। म तपाईँलाई स्वागत गर्छु इम्प्याक्ट जेनेरेसन्स मिनिस्ट्रिजको तर्फबाट, जसलाई सर्ट फर्ममा आइजिएम पनि भनिन्छ। हामी मिलेर संसारमा ख्रिस्टको ज्योति र नुन बन्नेछौँ। येशूको नाममा आमेन।